नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चुङथुङ मेरेबोङ तामसाङ समष्टि सभासद सन्दीप छेत्रीले 100 दिने रोजगारको गरिब जनताको पैसा नरोकिदिने अपिल गर्दै सांसद राजु विष्टलाई पत्र लेखेका छन्। छेत्रीले उक्त पत्रमा विष्टले 100 दिने रोजगारको पैसा मैले नै रोकिदिएको हो भन्ने भनाई त्यत्तिकै गर्वसाथ त नोबेल पुरस्कार प्राप्त गर्नेहरू पनि बोल्न सक्दैन होला भनी लेखेका छन्। हामी त त्यसरी धाँसो डायलग बोल्न सक्दैनौँ भनी उक्त पत्रमा उल्लेख गरेका छन्।
नमस्कार, यहाँहरू सबैलाई गोर्खे अभिवादन टक्र्याउँदै म सन्दीप छेत्री, चुङथुङ मारेबुङ तामसाङ समष्टिका सभासद, यहाँहरूलाई गुड फ्राइडे एवं इस्टर सन्डेको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै विशेष हजुरहरूको समक्षमा आउनुको मुख्य कारण चाहिँ आजभन्दा लगभग 10-11 दिन अघि 25 मार्चको दिन दार्जिलिङका माननीय सांसद राजु विष्टज्यूले 100 दिनेको पैसा मैले नै रोकेको हो भनेर मिडियामा किटान गरेर भन्नुभएको थियो। अनि उहाँको यो उक्त बयान सुनेपश्चात धेरै नै सोचमा पऱ्यौँ, किनभनेदेखि एकजना सांसदले गरिब दुखीले पाउँदै गरेको सहुलियत चाहिँ कसरी रोक्न सक्छ? उहाँलाई काम बनाउनु पठाएका हौँ हामीले दार्जिलिङ पहाडले। हाम्रो काम गोर्खाल्यान्ड निर्माण।
आज दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा हिन्दी सेलको एउटा सभा सम्पन्न भयो भने उक्त सभामा पूर्व राज्यसभा सांसद र वर्तमान विधायक कलकत्ता अध्यक्ष हिन्दी सेल पश्चिम बङ्गाल सञ्जय शर्मा उपस्थित थिए। उनी लगायत एनबी खवास, युवा नेता देवन घतानी, दावा लेप्चा उपस्थित थिए। आजको सभाबारे जानकारी दिँदै सञ्जय शर्माले हिन्दी सेल खोल्नुको मुख्य कारण यो कि हिन्दी भाषीहरूको मर्का बुझ्नुको लागि पनि खोलिएको हो भनी जानकारी गराएका छन्। आज दार्जिलिङ प्रेस गिल्डमा मास्टर मित्रसेन थापा साहित्य कला संस्थानद्वारा एक प्रेस भेला सम्पन्न गरियो। उक्त प्रेस भेलामा संस्थानका विशेष प्रतिनिधिगणको उपस्थिति रहेको थियो भने उक्त प्रेस भेलालाई सम्बोधनमा राख्दै आगामी 9 अप्रेल गोर्खा जातीय जागरणका शिखर पुरुष एवं बहुप्रतिभाशाली मास्टर मित्रसेन थापाको 77औं पुण्यतिथि आगामी 9 अप्रेलको दिन रहेको हुनाले साथै उक्त दिन जातीय जागरण दिवस रूपमा पालन गरिने भएको हुनाले संस्थाको उक्त समारोहमा सबैलाई उपस्थित भइदिने निवेदन गरेका छन्।
हामी मास्टर मित्रसेन थापा साहित्य कला संस्थाबाट म स्वयं अमित थापा, यस संस्थाको सचिव, अनि यहाँ सामुन्ने हुनुहुन्छ अजय कुमार थापाजी, उहाँ यस संस्थाको अध्यक्ष, अनि यसरी नै हामीसित कार्यकारिणी सदस्यहरू हुनुहुन्छ। र आज हामी यहाँ प्रेस मार्फत चाहिँ एउटा सूचना दिन अनि निमन्त्रणा दिनका लागि आएका छौँ। सो के भने हाम्रो यो संस्था मास्टर मित्रसेन थापा साहित्य कला संस्थाले आगामी 9 तारिक आइतबारको दिन मास्टर मित्रसेन थापाको 77औं पुण्यतिथिको अवसरमा जातीय जागरण दिवस भनेर एउटा जातीय जागरण दिवसको रूपमा पालन गर्ने हामीले निधो गरेका छौँ। र यो कार्यक्रम दार्जिलिङ भानुभवनको माथिल्लो तलाको जुन चाहिँ मिनी हल छ, त्यहाँनिर सम्पन्न हुनेछ। र यो
बिजनबारी भेगका युवा कवि पल्लवी सिंगोक नेपालका ख्यातिप्राप्त साहित्यिक रियालिटी सो the poet आइडलको सेमी फाइनलमा प्रवेश गरेका छन्। हिजो राति भएको सोको नतिजापछि उनी सेमी फाइनलमा प्रवेश गरेको थाहा लागेको छ। सिङ्गो दार्जिलिङ पहाडलाई नेतृत्व गर्दै साहित्यिक रियालिटी सोमा पुगेका सिंगोकले आफूलाई यहाँसम्म पुर्याउन सफल भएकोमा एउटा भिडियो मार्फत सबैलाई आभार प्रकट गरेका छन्।
नमस्कार मेरो आफ्नो मान्छेहरू, तपाईँहरू सबैलाई। तपाईँहरूकै मायाले होइन, यो पोइट आइडलको जर्नीमा अब त जर्नीको पनि एन्ड एन्डतिर आयो। अनि यति माया गरिदिनु भयो, यति साथ दिनुभयो होइन। अब यो स्टेजमा होइन, म त जति कविता बाँचेँ नि तपाईँहरूसँगै बाँचेँ जस्तो लाग्यो। तपाईँहरूसँग बाँचेँ मैले। हामीले सँगै के अरे पिरती बाँच्यौँ होइन, विद्रोह बाँच्यौँ, सडक बाँच्यौँ होइन, सुख बाँच्यौँ, दुःख बाँच्यौँ, के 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 बाँच्यौँ होइन। यति माया गरिदिनु भयो, यति साथ दिनुभयो, यति हौसला दिनुभयो, यति आशीर्वाद दिनुभयो।
त्यसैले गर्दा नै योपालि फेरि म यो पोइट आइडलको सेमी फाइनलमा पुगेको छु, हिजो सेफ भएर होइन। त्यसको निम्ति चाहिँ यो यस्तो फुलबारीको बिचमा बसेर होइन, तपाईँहरूलाई thank you so much मनबाट होइन। अनि तपाईँहरू सबैलाई मनबाट I love you भन्न आएको म होइन। अनि त्यस तपाईँहरूको साथको मायाको ऋण त तिरिसक्ने होइन, तर तपाईँहरूले मलाई तपाईँहरूको कवि बनाउनु भयो होइन, तपाईँहरूको कविता लेखेर नै सधैँभरि। अनि आज बेलुका चाहिँ सेमी फाइनलको एपिसोड आउँछ अनि भोटिङ नै स्टार्ट हुन्छ। अनि मलाई एकदमै आशा छ हजुरहरूले मलाई त्यसरी नै माया साथ दिइरहनुहुन्छ भनेर। Thank you so much तपाईँहरू सबैलाई फेरि पनि thank you.
महामहिम आर्चबिशप लियोपोल्डो गिरेली भारत र नेपालका अपोस्टोलिक न्युन्सियो क्रमशः नाम्ची र सोरेङको भ्रमण सकेर आज गान्तोक आइपुगेका छन्। उनीसँग उनको प्रभुत्व बिशप स्टेफन लेप्चा, दार्जिलिङका बिशप, सिक्किम, भारत र नेपालका लागि अपोस्टोलिक न्युन्सियोका सचिव रेभरेन्ड फादर स्टेफन फर्डिनेन्स, सम्पर्क अधिकारी फादर योजन डेभिङ राई, गृह विभाग सिक्किम सरकारका अधिकारीहरू र प्रहरी कर्मचारीहरू उपस्थित थिए। उनी 5देखि 9 अप्रेल 2023 सम्म आफ्नो अपोस्टोलिक कर्तव्यको लागि सिक्किम भ्रमण गर्दैछन् र पहिलो नै क्रमशः 5 अप्रेल 2023मा नाम्ची र 6 अप्रेल 2023मा सोरेङको भ्रमण गरिसकेको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, पालो भएको छ विश्रामको।
अरे, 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 पख, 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 अरे, अरे। मेरो भाग्य नै फुटेको।
तर भाग्यलाई कहिल्यै जाँच्नुभयो के?
कसरी?
यसरी।
नागाल्यान्ड स्टेट डियर बैशाखी बम्पर, पहिलो पुरस्कार कुल 5 करोड ग्यारेन्टिड, मतलब 2.5 करोडको दुईवटा पुरस्कार, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 15 अप्रेल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। डियर बैशाखी बम्पर।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
Damro, internationally trusted furniture.
Nagaland State Dear 200 Gold Monthly Lottery, पहिलो पुरस्कार 1 करोड 25 लाख ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, Vega mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
SK audio भिजनले SK live न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली reality show Himalayan Idol Season 2 को 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा।
अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6
वाउ, 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
6 रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
IGBC certified green buildings CP Greens मा पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium भिल्लासँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
विश्रामपछि समाचार पुनः विस्तारमा। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको हर घर स्वनिर्भर योजना अन्तर्गत सिंगला चियाबारीको सार्वजनिक भवनमा 3 दिने मौरी पालन शिक्षण कार्यालय आजदेखि सुरुवात गरिएको छ। उक्त कार्यशाला उद्घाटन GTA RNDCH Department of Horticulture Kalimpong Junior Scientist Nishon भोटियाको बाहुलीबाट रिबन काटेर गरियो भने मुख्य अतिथिहरूमा GTA जनसम्पर्क अधिकारी SP Sharma, Vinita Khambu Rai, MOD DRDC nominated सभासद अनि पोजिटिभ चेन्ज कन्सल्टेन्ट नवीन गुरुङको विशेष उपस्थिति रहेको थियो। मौरी पालनको 3 दिने कार्यशालाको शिक्षक दिनेश थापा रहेका छन् भने 25 जना मौरी पालन गर्ने र यसबारे शिक्षा लिन चाहनेहरूलाई उनले शिक्षा दिइरहेका छन्। उक्त कार्यशाला दिनाङ्क 7, 8 र 9 अप्रेलसम्म चल्नेछ। उक्त कार्यशाला विषय जुनियर साइन्टिस्ट निशोन भोटिया अनि पोजिटिभ चेन्ज कन्सल्टेन्ट नवीन गुरुङले मिडिया समक्ष जानकारी गराएका छन्।
जानुपर्छ। मतलब यसलाई चाहिँ हामीले आउँदो पुस्ता पुस्ता पुस्तासम्म हामीले गर्दै जान सक्ने है। र यो बी किपिङ जतिको इन्ट्रेस्टिङ एउटा जुन चाहिँ सब्जेक्ट छ र जुन चाहिँ स्किम छ र तपाईँहरू जतिको इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँहरू जतिको पहिलादेखि गर्दै आउनुभएको जतिजना उहाँ हुनुहुन्छ, जुन चाहिँ अघि जानकारीमा पाएँ मैले, र तपाईँहरू यसलाई एकदमै तपाईँको ध्यान, मतलब तपाईँको इच्छा, तपाईँले फुल इन्ट्रेस्ट दिएर है यसलाई तपाईँहरूले ट्रेनिङबाट सिकेर जानुहोस्। र आउँदो दिनमा पनि यसमा कुनै तपाईँहरूलाई बाधा आए, कुनै प्रकारको तपाईँहरूलाई नबुझेको खण्डमा पनि हामी विभागलाई पनि तपाईँहरूले सोझै सम्पर्क गर्न सक्नुहुन्छ है। तपाईँहरूसँग संलग्न हुने डाइरेक्ट कन्ट्याक्टमा सरहरू छ, सरहरूसँग तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो 3 दिवसीय ट्रेनिङको लागि तपाईँहरूलाई म अगाडिदेखि नै तपाईँहरूलाई बधाई दिन चाहन्छु।
विगत सन् 2008 देखि पालन गर्दै आएको संस्कारलाई यथावत राख्दै गोर्खा जनमुक्ति नारी मोर्चाको तत्वावधानमा यस वर्ष पनि बतासे स्थित शहीद वेदीमा श्रद्धाञ्जली कार्यक्रम आज सम्पन्न गरियो। देश स्वतन्त्र हुन अघि र पछि देशका सेनाले दिएको बलिदानको सम्मान गर्दै श्रद्धाञ्जली अर्पण गरिएको गोजमुमोको प्रमुख आशा गुरुङले बताएकी छन्। केन्द्रीय समिति, टाउन कमिटी, महकुमा कमिटी तथा मिरिक, खरसाङ लगायतका क्षेत्रबाट आएका नारी मोर्चा साथै पूर्व सैनिक संगठन र युवा मोर्चाले शहीद वेदीमा दीप प्रज्वलन, खदा अर्पण तथा मौन धारण गरेर देशका गोर्खा शहीदलाई श्रद्धा सुमन अर्पण गरे। गोर्खा त्याग र बलिदानको परिप्रेक्ष्यमा बोल्दै गुरुङले देशले गोर्खा जातिलाई न्याय दिने कुरामा विश्वस्त रहेको बताएकी छन्।
धन्यवाद च्यानललाई विशेष। र आज चाहिँ हामी सधैँ चाहिँ 2008देखि गर्दै आएको हामीले भारत स्वतन्त्र हुनुभन्दा अगाडि र भारत स्वतन्त्र भए पश्चात हाम्रो गोर्खे सन्तानले दिएको बलिदान र जुन चाहिँ शहीद छन् उहाँहरूलाई हामीले जहिले नमन गर्छौँ। जहिले पनि हामीले यहाँ आएर 1 मिनट मौन धारण गरेर श्रद्धाञ्जली अर्पण गरेर रित चढाएर खदामुलो गरेर धुप बालेर दियो बालेर 1 मिनटको मौन धारण गरेर चाहिँ हामीले उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्छौँ। र भारतवर्षलाई पनि हामी यो मेसेज दिन चाहन्छौँ कि गोर्खा सन्तानले चाहिँ भारतवर्षको लागि चाहिँ धेरै नै भन्दा धेरै नै आहुति दिएका छन् र शहीद भएका छन् र भारतको लागि धेरै गोर्खा सन्तानले धेरै गर्नुपर्ने काम गरेको छ र भारतवर्षको पनि अब केही नेतृत्व रहन्छ, केही नै उहाँहरूको पनि उत्तरदायित्व रहन्छ कि हामी गोर्खा सन्तानलाई अब हाम्रो गोर्खाको पनि केही चाहिँ मूल्याङ्कन हुन्छ भन्ने हामी आशा साँचेर हामीले 2008देखि 7 अप्रेल सधैँ हामीले गर्दै आएको छौँ। यो कार्यक्रम यथावत रहेका छन् र आज पनि हामीले गरेका छौँ। नारी मोर्चा टाउन कमिटी, नारी मोर्चा महकुमा, सेन्ट्रल कमिटी नारी मोर्चा, सुनादा, खरसाङ, साथसाथै मिरिक, साथसाथै हाम्रो सबै, साथसाथै यहाँ हाम्रो एक्स आर्मी हाम्रो विजय सर र यो मोर्चाहरू सबैजना आएर हामीले गरेको छौँ।
सिलगढीमा अवैध विदेशी सुनसहित दुईजनालाई पक्राउ भएको छ, जसमध्ये एक महिला र एक पुरुष रहेका छन्। पक्राउको समयमा दुईजना मिजोरामका बासिन्दा रहेको बताइएको छ। उनीहरूको साथमा साना सिलिन्डरमा विभाजन गरी 13वटा सुनको बार पक्राउ भएको छ। हिजो राति गोप्य सूचनाको आधारमा डिआरआईले जलपाइगुडी जिल्लाको राजगञ्ज ब्लकको पानीकौडी टोल प्लाजा क्षेत्रमा छापा मारेर कारबाट अवैध सुन बरामद गरी 4 गाडी बरामद गरेको थाहा लागेको छ।
দুইজন কালকে অ্যারেস্ট হয়, এরা দুইজনেই মিজোরামের বাসিন্দা। একজন মহিলা আছে, একজন পুরুষ আছে। এদের কাছ থেকে 13টা পিসেস সিলিন্ডারিক্যাল, মানে সিলিন্ডার টাইপের, ছোটো ছোটো সিলিন্ডার টাইপের গোল্ড রিকভারি হয়। এর টোটাল ওয়েট হচ্ছে 14 কিলো 281 গ্রাম, আর মার্কেট ভ্যালু হচ্ছে 8 crore 61 lakh 46,000 rupees। এরা স্পেশালি একটা মহিন্দ্রা এসইউভি গাড়িতে মিজোরাম থেকে আসছিলো। আসার সময় এদের ইন্টারসেপ্টেড করা হয়। আমাদের ইন্টারসেপ্টেড করে যে গাড়ি এসইউভি গাড়ি ছিল, সেই গাড়ির চ্যাসিসে একটা স্পেশাল বক্স করা ছিল। সেই বক্স থেকে এই প্রথম অবস্থায় এরা ডিনাইল করে, কিন্তু বক্স থেকে পরবর্তীকালে 13টা গোল্ড রিকভারি হয়। এদের আজকে মহামান্য এসিজেএম আদালতে ওঠানোর পর দুপক্ষের শুনানির পর কোর্ট এদের বেল রেজিস্ট্রেশন করে জেসিতে পাঠিয়ে দেয়।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा,
केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।